म पनि युथ हो, हामीलाई म बालेन शाहको सपोर्ट हो, म युथ हो। तर हामीलाई टाइम खै त, यो सामान निकाल्नु पर्यो नि त, सामान निकाल्नु पर्यो नि त सर।
यहाँबाट पेडेस्ट्रियन हिँड्नु परेको ठाउँ हो। अब यो संरचना के हो? यो पाइन्छ यो?
म एकदम राम्रो भन्छु।
हटाइराखेको थियो नगरपालिकाले, झन्डै 8-10 वर्ष पहिला पनि हटाएको थियो होइन, अहिले फेरि हटाएको छ। यो ठिकै कुरा हो, राम्रो कुरा हो।
अब लाग्छ तपाईँलाई यो कहिले पनि फेरि दोहोरिँदैन? हट्दै अब यो हटिसक्यो जस्तो लाग्छ कि के छ?
होइन, यो त यो छोडेपछि फेरि मान्छेले त्यही गरिहाल्छ फेरि।
अहिलेसम्मको अवस्था हेर्दा फेरि पुनः होर्डिङ बोर्ड फेरि यसरी राखिएला जस्तो लाग्छ या राख्दैन? हजुरलाई के लाग्छ?
होइन, अब सतर्क गरेर राख्यो भने चाहिँ राख्दैनन् होइन, छोड्यो भने यो वर्ष छोड्यो भने फेरि राखिहाल्छन् नि।
ए, राख्न सक्ने चाहिँ सम्भावना छ।
त्यो त देखिराखेको चिज त हो नि, त्यो त पहिला पनि देखिराखेको चिज।
ओके, धन्यवाद यहाँलाई।
यसरी पेटीमा जनता हिँड्ने ठाउँमा तपाईँले राखेर पाइन्छ।
होइन हजुर, अहिले मान्छे नभएर हो हजुर, एक्लै हो।
अनि मान्छे हाम्रो अहिले आइरहेको छ, हाम्रो मान्छे आइरहेको छ, हाम्रो मेसिन आइरहेको छ, मेसिनले चाहिँ निकाल्छ।
म निकालिदिन्छु हजुर भोलि बिहान। होइन, निकालिदिन्छु हजुर, निकालिदिन्छु भोलि बिहान म निकालिदिन्छु कि हजुर।
हुँदैन हुँदैन, अनि गरिहाल्नुहोस्, मेसिन आइरहेको छ, मिल्दैन। यो यसरी तपाईँहरू हेर्नुहोस् त, मिडियाको साथीहरूले कभर गर्नुहोस्।
होइन हजुर, निकालिदिन्छु।
यो पेटी हो, यो यहाँबाट पेडेस्ट्रियन हिँड्नु परेको ठाउँ हो। अब यो संरचना के हो? यो पाइन्छ यो? यसरी चाहिँ जनता हिँड्ने सार्वजनिक पेटीमा यसरी संरचना बनाउन यो कुन कानुनले दिन्छ?
ओके, भनेपछि अब के हुन्छ यो हट्छ होइन?
यो सबै हट्छ।
म विद्रोह नेपाली काङ्ग्रेस सिन्धुली काङ्ग्रेस सङ्घर्ष समितिको सभापति, महासङ्घ प्रतिनिधि होइन। मैले देख्यो, म आएको हो यहाँ, तर कुनै पनि कुरोमा बोर्ड छ नि, यो बोर्ड हटाएर समस्या समाधान हुन्छ कि होइन? ट्राफिक जाम भनेको तपाईँ हेर्नु, ट्राफिक जाम भनेको जस्तै कोटेश्वरदेखि तपाईँको तिनकोटसम्म जाँदाखेरि तपाईँको यो ट्राफिक जाम जहिले पनि हुन्छ। किन हुन्छ भने कि अन्डरग्राउन्ड बनाउनु पऱ्यो, नत्र भने कसरी चाहिँ यो समस्या बोर्ड हटाएर ट्राफिक जाम समस्या समाधान हुन्छ? त्यो कुरो त हुँदैन। मापदण्ड हुनु पऱ्यो, कुनै पनि मापदण्ड त्यो कुरो सरकारले चाहिँ सरकारवालाले भन्नु पनि पऱ्यो होइन। सरकारवालाले भन्यो तपाईँको कुनै पनि कुरामा नेपालमा जस्तै यो ठुलो रोड छ, हाम्रो पनि थाहा छ त्यो, यो रोड भनेको तपाईँको विदेशी उसमा चाहिँ हेर्दाखेरि यो रोड भनेको एकदम ठुलो हो। किन हामी ट्राफिक जाम भयो भने, कसरी भयो भने हाम्रोमा के छ भने हाम्रो नेपालमा न अन्डरग्राउन्ड छ न माथि छ। कोटेश्वरमा हामी किन जाममा फसिन्छ, के अरे उसमा जडीबुटीमा किन जाममा फसिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अन्डरग्राउन्ड नभएसम्म कुनै पनि कुरामा चाहिँ यो समस्याको समाधान हुँदैन। हेर्नुहोस्, बोर्ड हटाएर मात्रै समस्याको समाधान हुँदैन होला। यहाँ चाहिँ बोर्ड चाहिँ सबैले हटाउनु भएको छ। ट्राफिक समस्या समाधान हुनसक्छ भोलि तपाईँले गर्नु सक्नुहुन्छ, महानगरपालिकाले गर्नु सक्नुहुन्छ। अन्डरग्राउन्ड गर्नु पऱ्यो कि ओभर हुनु। म पनि कोरियामा गएँ, के अरे 10 दिन भिजिट गरेर आएको मान्छे हो। त्यहाँको सिस्टम अर्कै छ, त्यहाँ पनि रोड त यहाँभन्दा सानो थियो, उनीहरूको त यहाँ तपाईँको उहाँहरूको के छ भने त्यो ठाउँमा थियो। तर अहिले चाहिँ आएर यहाँ चाहिँ बोर्ड हटाएर चाहिँ समस्या समाधान हुँदैन। तर ट्राफिक जाम भनेको तपाईँको ट्राफिक जाम भनेको समस्याको समाधान भनेको हेर्दै जानुहोस्। हाम्रो जस्तै पार्किङको यहाँ के छ समस्या, पार्किङ छ नि, पार्किङ कुनै पनि व्यवस्थापन छ छैन। त्यही भएर समस्याको समाधान भनेको बालेनजीले पनि बुझ्नुहुन्छ होला। बालेनजीलाई पनि तपाईँले यहाँ सुन्नु, बालेनजीले बुझ्नु भने मैले चाहिँ के अरे ट्राफिक जाम चाहिँ समस्या समाधान गर्छ, तर यसरी यहाँ हेर्नुहोस् त सबैजना, बालेनजीलाई पनि मेरो तर्फबाट बालेनजीलाई पनि के भन्छ, उहाँले बोलेको कुरा पुरा गर्नुपर्छ। तर ट्राफिक जामको समस्या समाधान भनेको कोटेश्वरको के अरे कोटेश्वर मात्र होइन, तिनकुने होस्, चाहे बानेश्वर होस्, चाहे चाबेल होस्, चाहे सातदोबाट। म पनि जाँदै जाँदाखेरि कुनै बेलामा सातदोबाट म पनि 30 मिनटसम्म चाहिँ बस्नुपर्ने अवस्था हुन्छ। सातदोबाट म यहाँ सुन्नु, सातदोबाटमा पनि सातदोबाटमा हेर्नु तपाईँहरू त्यहाँ पनि पुग्नु भयो होला नि होइन। समस्याको समाधान भनेको यहाँ सुन्नु, समस्याको समाधान भनेको कसरी हुन्छ, अन्डरग्राउन्ड पनि हुनु पऱ्यो कि ओभर हुनु पऱ्यो। विदेशी सिस्टम भयो भने हुन्छ, नत्र भने जतिसुकै रोड छ नि यो घर भत्काए पनि कुनै पनि उसमा चाहिँ हो होला, त्यो त होला, त्यो त कसैले बनाउ होला, त्यो चाहिँ हुनुपर्छ त्यो त।
अर्कोमा चाहिँ बन्दैछ।
नत्र घर भत्काएर कुनै पनि यो के अरे तपाईँको यो ऊ छ नि होर्डिङ बोर्ड हटाएर चाहिँ समस्याको समाधान हुँदैन। फेरि तपाईँहरू पत्रकार हुनुहुन्छ होइन, हजुरलाई म रेस्पेक्ट गर्छु, तर
सुरुवात सानैदेखि हुन्छ जस्तो लाग्छ।
हो होइन सुरुवात भनेको यहाँ सुन्नुहोस्, सुरुवात भनेको सानैदेखि हुन्छ, तर कोटेश्वरको समस्याको समाधान जस्तै यो घर भत्काएर सबै कुरो घर भत्काएर जाम के समस्या समाधान गर्न सकिन्छ? समस्याको समाधान भनेको के छ भने कि अन्डरग्राउन्डै हुनु पर्यो कि त ओभर उ नै हुनु पर्यो। त्यो त राज्यले गर्ने कुरो हो होइन, नत्र भने यहाँ त तपाईँको यहाँ त जतिसुकै रोड जति बढाए पनि जहिले पनि जाम चाहिँ हुन्छ है फेरि जहिले पनि। ल
ओभरअलमा बालेन शाहजीलाई के भन्नु?
बालेन शाहजी ठिक छ, उहाँको यहाँ छ बालेन शाहजी जित्नुभयो उहाँलाई हामी, तर बालेन शाहजीको कन्सेप्ट राम्रो छ, तर कन्सेप्ट राम्रो हुँदा हुँदै पनि अब बालेन शाह जस्तै अहिले आएर जस्तै यहाँ छ नि पब्लिकहरू यतै आउनुभयो भने त, तर बालेन शाहजीको कन्सेप्टलाई हामी मान्छौँ, तर बालेन शाहले चाहिँ पनि के गर्नु पऱ्यो भने बालेन शाहले पनि के अन्डरग्राउन्ड गर्नु पऱ्यो ट्राफिक जामको लागि हो भने ओभरबाट जानु पऱ्यो, सिधी कुरो मेरो धारणा होइन। नत्र भने यहाँ बालेन शाहजीको जो कन्सेप्ट राम्रो छ, ठिकै छ, तर पनि के अन्डरग्राउन्ड गर्नु पऱ्यो तपाईँको जडीबुटीदेखि सिधै होइन, मेरो चाहिँ धारणा त्यो।
जनकपुर तन्दुरी एन्ड भोजनालयको बोर्ड हटाइदिनु हुन अनुरोध छ। Hotel home guest house and रेस्टुरेन्टको पनि बोर्ड हटाउन हुन अनुरोध गर्दछौँ।
झारो अहिले पानी बन्द गऱ्यो होइन, त्यस कारणले यी स्वार्थ हुन्छन्, यी कमिसनका खेल हुन्। यो मेलम्ची आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ किनभने आउँछ जान्छ। अहिले पनि चुनाव मुसे 4 गते 2-3 दिन 2-4 दिन उसले पानी खोल्ला, त्यहाँबाट खोल्दैन।
हजुर, अब के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनताहरूलाई स्फूर्त आउने मुख्य 4 गते चुनाव आउला छ, जनताले सही डिसिसन गर्ने बेला आयो। यो बेला स्थानीय तहमा व्यक्तिहरूले पनि अहिले आउँदा स्वतन्त्र व्यक्तिलाई देश स्वतन्त्रमय बनाउनुपर्छ। कुनै पार्टीको लैलैमा कुनैलाई केही गर्नु हुँदैन, स्वतन्त्र व्यक्तिबाट गर्नुपर्छ। यहाँ विभेद गर्नु हुँदैन। स्थानीय रूपमा जसरी अहिले व्यक्तिहरू भोट दिएछन् त्यसरी दिनुपर्छ स्वतन्त्र।
हुन्छ, हस्, धन्यवाद। ल, तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो कुन कुन टेलिभिजनको कुन कुनमा आउँछ यो?
हजुर,
हजुर।
म एकदम राम्रो भन्छु। अब त्यो यहाँ बाहिर हिँड्दाखेरि बाटो हिँड्दाखेरि घुइँचो यहाँनिर मान्छे अब गाडीहरू यहाँ जहाँ पायो त्यहीँ पार्किङ गर्ने अनि राख्ने ठाउँ नहुने, गाडीहरू हिँड्ने ठाउँ नहुने, धेरै अब भिडभाड भएर धेरै एक्सिडेन्टहरू हुने त्यस्तो हुन्थ्यो।
हिँड्ने बाटो नहुने
धेरै अब यस्तो प्रचार प्रसार धेरै गर्ने त्यस्तो भएर अहिले एकदम खुसी छु म यो गर्दाखेरि।
के भन्न चाहनुहुन्छ
अब बालेनलाई यो गरेकोमा म एकदम राम्रो भन्छु। उहाँले जे गर्नुभयो ठिक गरिराख्नु भएको छ। अब आउने चुनावमा पनि यस्तै बालेन जस्तै धेरै मान्छेहरू हुनुपर्छ। अब सबै यस्तै।
सबै यस्तै हो, सबैतिर।
सब अगाडि यस्तो
सही हो।
दिजु, हजुर यता बस्नुहुन्छ नि।
भरङ। भाइ पछाडि बस्नु यार।
पसल हो।
म पनि युथ हो, हामीलाई न्युज। म बालेन शाहको सपोर्ट हो, म युथ हो, तर हामीलाई टाइम खै त यो सामान निकाल्नु पर्यो नि त, सामान निकाल्नु पर्यो नि त सर। म युथ हो, म बालेन शाहको सपोर्टमा छु, तर सामान निकाल्ने टाइम हामीलाई आधिकारिक त्यो टाइम खै त।
सूचना हुन पर्छ भन्ने कुरा मात्रै हो क्या, सूचना
सामान झिक्ने काम रहन्छ त किन जिद्दी गरेको? अनि सामान झिक्ने काम रहन्छ त किन जिद्दी गरेको?
एउटा हुन्छ नि त मान्छेको तरिका,
अघि हिँड्दाखेरि
भनेको हामी आफ्नो तरिकाले गर्थ्यौँ, सबै सामान राख्थ्यौँ।
दिमाग छैन।
त्यही त आएर प्राङबाट भत्काउने।
सूचना हुनु पर्यो क्या, सूचना त हुनु पर्यो नि त।
खबर नगरेको रिस उठेको कारण त्यही भएको हामीलाई।
सामान यसरी अघिदेखि आएर यसरी भत्काउ भन्नुपर्छ होइन।
खबर नगरी छुट्दैन, त्यही भएको हामीलाई, अरू के हुने?
भत्काउन नदिएको कुनै अपराध गरेको होइन, लेकिन यो खबर चाहिँ हुनुपर्छ, यसरी सामान यति नै
तर हामीलाई खबर दिएर हामी आफ्नो तरिकाले गर्थ्यौँ नि त। त्यसरी आएर पटाङ पुटुङ गरेर आएर पहिले नोटिस नटाङ्ने।
महानगर त छ नि ड्युटी आउने, महानगर त दिनकै ड्युटी आएर हुन्छ नि, महानगर आउनु पर्दैन, महानगरलाई हुन्छ
यहाँभन्दा यति जाउँ छ, उसको बाटो यसरी खोल्नुपर्छ भन्ने कुरा भन्न पर्दैन।
त्यही त, हामी पनि आफ्नो तरिकाले गर्थ्यौँ, सामान निकालेर राख्थ्यौँ, आएर पटाङ
नोटिस दिनु पर्यो के, यो यति दिनमा यति जान्छ, यो
जबरजस्ती आएर
पुटुङ पारेर।
पेटी हो भन्नु पर्यो, मापदण्ड खोल्नु पर्यो भन्नु
त्यही चल्छ यिनीहरूले
त्यही त, बालन केटोले मुन्टाइदिनु पर्ने।
पर्यो के, कहाँ आएर यो त दादागिरी भइगयो नि।